हामी त के हो बुझ्नै सकेको छैन। अब खोइ कता लजतिर लाने रे, लज चाहिँ कहाँ हो? अब त्यो लज भनेको के हो? हामी अहिलेसम्म लजमा पुगेको पनि छैन, होटेलमा एक बास पनि बसेको छैन। बास भनेको सुकुम्बासीमै हो। अब गाउँतिर भयो 25 वर्ष जति भयो गाउँतिर गएको पनि छैन। अब वरिपरि यसो हिँड्छ, यसो कमाउँछ खान्छ, तर लज भनेको के हो? लजमा लाने लाने भनेर चाहिँ अघि नीतिले दिएको थियो। अब खोइ अब कहाँ लाने भन्छ, त्यो पनि लाने चाहिँ कसले हो हामीलाई त्यो ठाउँमा?
त्यस्तो आधिकारिक व्यक्ति आउनु भएको छैन यहाँनिर?
कोही पनि छैन। अब होइन, एउटा महिला सुन्त डङ्गुल चाहिँ उपमेयर छ अहिले होइन, पहिले चाहिँ उपमेयर थियो, अहिले मेयर छ।
हजुर हजुर।
उहाँले धरी चाहिँ अब हामीलाई पनि अलिकति केही जानकारी दिएको भए सजिलो हुन्थ्यो। अब कतिले सामान सारेको छ, हामी टुलटुल परेर हेरिबसेको छ। अब हाम्रो चाहिँ अब त्यही हो, अब भरे बेलुकासम्म अब कहीँ कोठा पनि पाएको छैन, अब पैसा पनि छैन, उयो जङ्गलको पछाडितिर सामान थुपारेर बस्नु पर्ला, त्यतै बास। आज भोलि नै कति
भनेपछि कोठा अहिलेसम्म पाउनु भएको छैन र सामान निकाल्नुभयो तर लगेर कहाँ राख्ने भन्ने कुरा?
होइन, त्यहाँ थुपारेर राखेको छ। तपाईँ नपत्यायो भने हेर्नु हिँड्नु, थुपारेर राखेको छ मैले पछाडितिर। सबैले त निकाल्दो रहेछ, मैले पनि निकालेर अब बिहानमा यहाँ पुग्दा चाहिँ बेलुका चाहिँ मैले सुनेन। अनि बिहान चाहिँ आफ्नो आफ्नो सामान चाहिँ बाहिर निकाल भन्ने सुन्यो, त्यहाँबाट मैले सामान चाहिँ बाहिरपट्टि राखेको थिएँ।
जस्तो नि यो बिचमा तपाईँहरूमाथि एकदमै धेरै भएको टिप्पणी चाहिँ, आरोप चाहिँ तपाईँले यो ठाउँ छोड्नै चाहनु भएन, तपाईँहरूलाई अरू ठाउँमा विकल्प दिँदाखेरि पनि।
होइन, सोध्ने चाहिँ कसलाई सोधेको हो? अहिले पनि त्यही कुराहरू उहाँलाई घर बनाएको छ भनेर एउटा भनेको थियो। त्यो घर चाहिँ कहाँनिर बनाएको छ देखाउनु पऱ्यो नि त। जाने त हामी हो नि। उहाँ एक अर्का आमा कसले कागले कान लाग्यो के के भनेर सँगै दौडिने हो त। त्यो सोध्न आउनु पऱ्यो नि त, जाने कि जाने, लाने ठाउँ कहाँ हो? अब हरेक आरोप लगाइरहेको छ, हामी गएन अरे, लाने ठाउँ चाहिँ कहाँ हो, जाने ठाउँ कहाँ हो, लाने कसले हामीलाई? कसैले अहिलेसम्म यो ठाउँमा हिँड भनेर लगेको पनि छैन, जाने भने पनि आएको छैन, अधिकारी व्यक्ति कोही पनि आएको छैन हामीलाई। ओडालाई सोद्धाखेरि केही सिफारिस माग्छ, भोट चाहिँ ओडालाई दिनु मिल्ने अरे। अस्ति पोहोर योभन्दा कति 2 साल कि 3 साल अगाडि भोट हाल्दाखेरि घरको ढोका ढोका हाम्रो हिरलाल तन्दुलकारले घर नम्बर दिएको छ भोटको लागि, कहीँसम्म गिरेको छ नि त। यसपालि आज पानीको व्यवस्था गर्छ भन्थ्यो हामीलाई घन्टी पार्टीले, पानी त के हो आज दोधार देखाउनु पर्यो।
को को हुनुहुन्छ तपाईँको परिवारमा चाहिँ अहिले?
मेरो परिवारमा 4 जना छ, अब छोरा एउटा, छोरी 3टा।
भन्ने को को के गर्नुहुन्छ छोराछोरीहरू?
अब त्यही हो नि, अब गरिब भएपछि जाने ठाउँ कहाँ हो, खाडी मुलुकको रहेछ।
बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ।
हजुर, अस्ति पनि भोट हाल्ने बेलामा नि पहिले लौरोमा हालेँ, यसपालि घन्टी भोट हाल्नु भन्थ्यो, अब घन्टीले पारा देखाइहालेँ हिजो भनेको थियो। के के गरेर गर्नु मम्मी, अब दिक्क भयो, नेपाल पनि आउँदैन भनेको थियो
तपाईँलाई चाहिँ अब छोडिदिनुहोस् त, अब त्यहाँ अब नबस्नुहोस्, बाहिर बस्नुहोस् भनेर भन्नुहुन्न उहाँहरूले?
छोराले। अहिलेसम्म कमाइ छैन नि त। अब साउदी जस्तो ठाउँमा जाँदा, मलेसिया जस्तो ठाउँमा जाँदा 4 लाख रुपियाँ पैसा तिर्नुपर्छ, हामीसँग कहाँको 4 लाख आउँछ? साउदी जाँदाखेरि 3 लाख रुपियाँ ऋण गरेर जानुपर्छ। त्यो ऋण त अब भर्खर 2 महिना भएछ, त्यो ऋण त हामीलाई त सही गरेर दिने, तर अब होइन आफन्तलाई मागे पनि ब्याज तिर्नु पऱ्यो। अब ब्याङ्कले त हामीलाई कसले दिन्छ र होइन, दिँदै दिँदैन। आफन्त अलिकति आफूभन्दा अलिक ठुलो बडालाई माग्दाखेरि कहाँ जानुभयो म थाहा छैन होइन, म एक्लै बसेको हो।
ए अँ,
अब मैले 4वटा बच्चा हुर्कायो, पढायो बढायो, अनि यही ऊ यहाँनिर बस्थेँ म, अनि यही खोलामा बालाउ निकाल्थ्यो।
भनेको जस्तो तपाईँलाई चाहिँ कसरी, तपाईँलाई चाहिँ यहाँ बस्नुपर्छ भनेर कसले भन्नु त्यति बेला?
घरबेटीले ल्याइदिएको मलाई, उयो पारी घरबेटी हुनुहुन्थ्यो, अहिले बित्नुभयो त्यो घरबेटी चाहिँ, उहाँले चाहिँ ठुलो 3 तला घर बनाएको थियो। त्यतिखेर चाहिँ मलाई छक्कै कोठा भएर लिनुहुन्थ्यो। अनि उयो पारिपट्टि सङ्घापुलमा चाहिँ सुकुम्बासी बसेको छ, यहाँ पनि बसेको रहेछ। म गएर आएको त्यहाँबाट बाँस लिएर, तिमीलाई म बाँस दिन्छ, पाल दिन्छ होइन, के के सामान चाहिन्छ यहाँ गएर बस भनेर चाहिँ उहाँले भन्नुभयो।
तपाईँले त्यतिखेर जग्गा किन्नु भएको कि यहाँनिर यत्तिकै आएर बस्नु भएको कि?
नै म त त्यही हो, पुसको 1 गते हो कि कति गते त्यो मेची महाकाली रेली राखेको साइकल, त्यहाँबाट हामी भोलिपल्टदेखि आएर बसेको हो।
तपाईँ त्योभन्दा अगाडि डेरामा बस्नुहुन्थ्यो यहाँ कहीँ?
म डेरामा बसेको थियो, 600 दिन थियो
कति वर्ष बस्नुभयो डेरामा चाहिँ?
डेरामा, 5 वर्ष कि 6 वर्ष बसेको।
ए
त्यतिखेर यही खोलामा बालाउ निकाल्थ्यो, 2 रुपियाँ बगडा थियो।
अँ
अनि हामीले चाहिँ त्यही हो, दिउँसो 12 बजी निकाल्थ्यो, पाखामा राख्थ्यो, 3 बजी पछाडि चाहिँ अनि घर घर भाडामा चाहिँ बोरा बोरा लगाइदिन्थ्यो।
अँ ए जस्तो नि अब तपाईँहरूको त अब यो मान्छेले सुकुम्बासी बस्नुहुन्छ तपाईँहरू यहाँ होइन, तर अब यहाँ यो खोलाको दुर्गन्ध सधैँभरि तपाईँले चाहिँ सहेर बस्नुभयो, त्यो बर्खाको समयमा
हजुर, पिरो चाहिँ थियो पहिला। हामीले त्यतिखेर बाढी आउँदाखेरि यत्रो यत्रो डेक्ची, एउटा तिरपाल, अब ओढ्ने कुरा पाएको थियो गाउँतिर पनि 50 सालतिर होला हो कि कतितिर, हाम्रो साल आउँदैन, हाम्रो चाहिँ वर्ष गन्छ। त्यही भएको कारणले अब दुःख त पायो, अहिलेसम्म पाइरहेको छ, नपाएको दुःख चाहिँ आज पायो हामीले, पहिला पाएको थिएन।
भनेको आज चाहिँ कसरी भनिदिनु न?
आजभन्दा हिजो र आज पायो, न खानु पाउने होइन, अरे तरास। अब 35 दिनको पहिला पहिला बाबुरामको पालामा त 35 दिन दिएको थियो सूचना, म्याद आउँथ्यो।
म्याद आउँथ्यो।
अहिले त खोइ अब के भएको के भएको, अब हाम्रो यो मन्त्री ठिक नभएको हो कि न सुकुम्बासी ठिक नभएको हो। अब कमसेकम 35 दिन सूचना दियो भने होइन अब हुन्थ्यो नि, केही न केही गर्थ्यो होला हामीले पनि होइन। अब 81 यस्तो गर्नुभयो, उहाँलाई अब धेरै धेरै धन्यवाद।
हाम्रो छोराछोरी रुवाएको छ, उहाँको छोराछोरी चाहिँ खुसी भएर बसोस्।
जस्तो तपाईँहरूको सामान त सबै सामानहरू एक ठाउँमा लगेर होटल सोटलमा राख्ने पनि भनेको छ होइन? जस्तो तपाईँहरूले अहिलेसम्म के जानकारी पाउनु भएको छ?
अब खोइ कसले यो कुरो त मैले त पत्रकार मिडियाबाट मात्रै थाहा भएको हो खै, नत्र
त्यही त एकातिर तपाईँहरूलाई चाहिँ तपाईँहरूको सामानहरू व्यवस्थापन गर भनिरहेको छ, अर्कोतिर चाहिँ तपाईँहरूलाई हामी खाने व्यवस्थापन पनि गर्छौँ भनिरहेको छ क्या। तपाईँहरूलाई त एक खालको अन्यल होला नि त होइन, के गर्ने के नगर्ने भनेर।
हामी त के हो बुझ्नै सकेको छैन। अब खोइ कता लजतिर लाने रे, लज चाहिँ कहाँ हो? अब त्यो लज भनेको के हो? हामी अहिलेसम्म लजमा पुगेको पनि छैन, होटेलमा एक बास पनि बसेको छैन। बास भनेको सुकुम्बासीमै हो। अब गाउँतिर भयो 25 वर्ष जति भयो गाउँतिर गएको पनि छैन। अब वरिपरि यसो हिँड्छ, यसो कमाउँछ खान्छ, तर लज भनेको के हो? लजमा लाने लाने भनेर चाहिँ अघि नीतिले दिएको थियो। अब खोइ अब कहाँ लाने भन्छ, त्यो पनि लाने चाहिँ कसले हो हामीलाई त्यो ठाउँमा?
त्यस्तो आधिकारिक व्यक्ति आउनु भएको छैन यहाँनिर?
कोही पनि छैन। अब होइन, एउटा महिला सुन्त डङ्गुल चाहिँ उपमेयर छ अहिले होइन, पहिले चाहिँ उपमेयर थियो, अहिले मेयर छ।
हजुर हजुर।
उहाँले धरी चाहिँ अब हामीलाई पनि अलिकति केही जानकारी दिएको भए सजिलो हुन्थ्यो। अब कतिले सामान सारेको छ, हामी टुलटुल परेर हेरिबसेको छ। अब हाम्रो चाहिँ अब त्यही हो, अब भरे बेलुकासम्म अब कहीँ कोठा पनि पाएको छैन, अब पैसा पनि छैन, उयो जङ्गलको पछाडितिर सामान थुपारेर बस्नु पर्ला, त्यतै बास। आज भोलि नै कति
भनेपछि कोठा अहिलेसम्म पाउनु भएको छैन र सामान निकाल्नुभयो तर लगेर कहाँ राख्ने भन्ने कुरा।
होइन, त्यो थुपारेर राखेको छ। तपाईँ नपत्यायो भने हेर्नु हिँड्नु, थुपारेर राखेको छ मैले पछाडितिर। सबैले त निकाल्दो रहेछ, मैले पनि निकालेर अब बिहानमा यहाँ पुग्दा चाहिँ बेलुका चाहिँ मैले सुनेन। अनि बिहान चाहिँ आफ्नो आफ्नो सामान चाहिँ बाहिर निकाल भन्ने सुन्यो, त्यहाँबाट मैले सामान चाहिँ बाहिरपट्टि राखेको थिएँ।
जस्तो नि यो बिचमा तपाईँहरूमाथि एकदमै धेरै भएको टिप्पणी चाहिँ, आरोप चाहिँ तपाईँले यो ठाउँ छोड्नै चाहनु भएन, तपाईँहरूलाई अरू ठाउँमा विकल्प दिँदाखेरि पनि
होइन, सोध्ने चाहिँ कसलाई सोधेको हो? अहिले पनि त्यही कुराहरू, उहाँलाई घर बनाएको छ भनेर एउटा भनेको थियो, त्यो घर चाहिँ कहाँनिर बनाएको छ देखाउनु पऱ्यो नि त। जाने त हामी हो नि। उहाँ एक अर्का आमा कसले कागले कान लाग्यो के के भनेर सँगै दौड्ने हो त। त्यो सोध्न आउनु पऱ्यो नि त, जाने कि जाने, लाने ठाउँ कहाँ हो? अब हरेक आरोप लगाइराखेको छ, हामी गएन अरे, लाने ठाउँ चाहिँ कहाँ हो, जाने ठाउँ कहाँ हो, लाने कसले हामीलाई? कसैले अहिलेसम्म यो ठाउँमा हिँड भनेर लगेको पनि छैन, जाने भने पनि आएको छैन, अधिकारी व्यक्ति कोही पनि आएको छैन हामीलाई। ओडालाई सोद्धाखेरि केही सिफारिस माग्छ, भोट चाहिँ ओडालाई दिनु मिल्ने अरे। अस्ति पोहोर योभन्दा कति 2 साल कि 3 साल अगाडि भोट हाल्दाखेरि घरको ढोका ढोका हाम्रो हिरलाल तन्दुरकारले घर नम्बर दिएको छ भोटको लागि, कहीँसम्म गिरेको छ नि त। यसपालि आज पानीको व्यवस्था गर्छ भन्दै हामीलाई घन्टी पार्टीले, पानी त के हो आज दोधार देखाउनु पर्यो।
को को हुनुहुन्छ तपाईँको परिवारमा चाहिँ अहिले
मेरो परिवारमा 4 जना छ, अब छोरा एउटा, छोरी 3टा।
भन्ने, को को के गर्नुहुन्छ छोराछोरीहरू?
अब त्यही हो नि, अब गरिब भएपछि जाने ठाउँ कहाँ हो, खाडी मुलुक रहेछ।
बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ।
हजुर, अस्ति पनि भोट हाल्ने बेलामा मम्मी पहिले लौरोमा हालेँ, यसपालि घन्टी भोट हाल्नु भन्थ्यो, अब घन्टीले पारा देखाइहालेँ हिजो भनेको थियो, त्यो के गरेर गर्नु मम्मी अब दिक्क भयो, नेपाल पनि आउँदैन भनेको थियो।
तपाईँलाई चाहिँ अब छोडिदिनुहोस् त, अब त्यहाँ अब नबस्नुहोस्, बाहिर बस्नुहोस् भनेर भन्नुहुन्न उहाँहरूले?
छोराले अहिलेसम्म कमाइ छैन नि त। अब साउदी जस्तो ठाउँमा जाँदा, मलेसिया जस्तो ठाउँमा जाँदा 4 लाख रुपियाँ पैसा तिर्नुपर्छ, हामीसँग कहाँको 4 लाख आउँछ? साउदी जाँदाखेरि 3 लाख रुपियाँ ऋण गरेर जानुपर्छ। त्यो ऋण त अब भर्खर 2 महिना भएछ, त्यो ऋण त हामीलाई त सही गरेर दिने, तर अब होइन आफन्तलाई मागे पनि ब्याज तिर्नु पऱ्यो। अब ब्याङ्कले त हामीलाई कसले दिन्छ र होइन, दिँदै दिँदैन। आफन्त अलिकति आफूभन्दा अलिक ठुलो बडालाई माग्दाखेरि हामीले ब्याज तिर्नुपर्छ, सही गरेर 3, सही गरेर 2, त्यही हो।
जस्तो नि अब तपाईँलाई चाहिँ यहाँभन्दा के भइदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
अब भोलि नै आउनु, भत्काउने आउने भन्दा मैले त्यो भनिसकेँ नि, भत्काउन आउने भएर त यहाँ भत्काउँदैछ। अब त्यही हो, भोलि सर्लक्क आउने, अब हामीले कहाँ लानुपर्ने हो, लानुबाट हामी जान तयार छौँ। एक नम्बर म आफै जान्छु त्यहाँ, तर भाडा चाहिँ तिर्दैन है सुकुम्बासीले, रोजगारी दिनु पऱ्यो नत्र भने। मैले त्यहाँ 15,000 के मैले त्यहाँनिर भाडा तिर्नु भन्यो भने मलाई 20,000को काम लगाइदिएँ भने म झाडु लाउँछु, कुच्चो लाउँछु होइन, त्यो सिंहदरबार होला, ब्याङ्कतिर होला, मैले त्यो काम त जानेको छ नि त। सिसा पुस्छु, टोइलेट सोर्छु, 20,000 काम थियो, 5,000 भाडा तपाईँहरूको तिर्छ, 5,000 15,000ले त हामी खानु पुग्छ नि त।
तपाईँलाई चाहिँ आफूलाई चाहिँ जस्तो यो सरकार आइसकेपछि सुरुमै तपाईँहरूलाई टार्गेट गर्नुपर्ने कारण चाहिँ किन जस्तो लाग्छ?
अब के हो यस्तो हो कि अलिकति यस्तो हुन्छ। अब त्यो चाहिँ के हो भने त अब गरिबलाई मन नपर्ने हुन्छ नि कोही कोही चाहिँ। अब गरिब के हो, म भोकै कसरी बसेको छ, म कसरी कस्तो लागेको छ, कस्तो खाएको छ, त्यो उहाँहरूले भोगेको छैन क्या।
2 मिनट कल ब्याक गरिहाल्छु। 2 मिनट।
गरिब भने के हो भने पनि थाहा छैन क्या उहाँहरूले चाहिँ। म चाहिँ प्रष्ट कुरो गर्छ, गरिब कस्तो हो भने उहाँहरूले थाहा छैन। आज उहाँहरूको बाउको 7 पुस्ता 8 पुस्तालाई सम्पत्ति छ होइन। अब कति सहिरो पनि अब सरकारभन्दा माथि, संविधानभन्दा माथिको जग्गा चाहिँ उहाँहरूको कति निक्लेको छ त। अब त्यस्तो हो भने त कानुनभन्दा माथि उहाँहरू हुन्छ भने अब आफै कानुन मिच्यो भने हामीलाई त के कानुनमा लान्छ र? अब संविधानको त ख्याल नराखेर संविधानभन्दा दुईटै भएर अब माथि माथि टिक्छ भने त गरिबलाई त हेर्दैन जस्तो लाग्छ। अब 5 वर्ष त अब होइन, 5 वर्षको लागि हामी ढुक्क भने होला, अब 5 वर्ष हुन्छ कि हुँदैन त्यो थाहा छैन। उहाँहरूको दुईटै छ, दुईटै सरकार हुँदाखेरि उहाँले राम्रो गर्यो भने उहाँ टिक्नुहुन्छ, नत्र भने त्यही हो। बाबुरामको पाल पनि त्यही भएको हो। सुकुम्बासी भत्काएर चिल्ली बिल्ली भएर सुकुम्बासीको दिदीबहिनीहरू अब सराप्दा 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 अहिले टङटङ सुकेर बसेछ। हामीले त त्यतिखेर पनि भनेको, हाम्रो यसरी घर दोजर लागेपछि तपाईँको पनि एक दिन घर जलाउनु देख्नुपर्छ, खरानी हुनु देख्नुपर्छ भन्थ्यो। त्यस्तो 15-20 वर्ष पछाडि हामीले देख्यौँ। आज त्यो हामीहरू सराप त लाग्छ हो कि। अब म के भनौँ भने 32वटा दण्ड छ अझै पनि, कोही कोहीलाई चाहिँ लागेको छ, नलागोस् के म चाहिँ त्यो भन्छु। कुनै कुनै सरकारलाई चाहिँ नलागोस् है हाम्रो सराप चाहिँ, आँसु नलागोस्। सरापेको चाहिँ अहिलेसम्म छैन, आँसु चाहिँ उनीहरूलाई नलागोस्। हाम्रो पनि उहाँको जस्तै बालबच्चा छैन र, उहाँको मन्त्री हुँदाखेरि कति राम्रो छोरी उहाँले काखमा चेप्थ्यो नि त, हामीलाई पनि त्यसरी चेपेर बस्नु मन त थियो नि त। आज चिल्ली र बिल्ली बच्चा कता, मम्मी दोजर आयो आयो कुम्लो पोको भएर अरूले सामान लग्यो भन्छ, सामान चाहिँ कहाँ लाने त? अब कोठै पाएन, अब अलिकति अस्वस्थ छ, कोठा पनि खोज्न सकेन। यो खुट्टा चाहिँ मेरो
के के रहेछ तपाईँसँग सामान चाहिँ यहाँबाट निस्किरहँदाखेरि चाहिँ के के छ अहिले?
छ। के हुनु त, हामी सुकुम्बासीमा दुईवटा पलङ छ, सिलिन्डर दुईवटा छ, चुलो छ होइन, अब ओट्ने ओछ्यान छ, थाल भाँडा छ, अब टिभीहरू दुईवटा, एउटा टिभी थियो अघि नै कति 30 रुपियाँमा लगिसक्यो मधेसीले, त्यो पनि 30 रुपियाँ आजै 30 रुपियाँमा लग्यो।
30 रुपियाँमा ल आजै बिग्रेको थियो होला नि त फेरि।
त्यो अस्ति नै बाढीले बिग्रेको थियो, मैले खै कतिमा किनेको थिएँ त्यो सेकेन्ड ह्यान्डको, त्यो चाहिँ अघि लग्यो।
ए अँ अँ। तपाईँले त हरेक वर्ष यो बाढी पसेर धेरै सामानहरू क्षति हुन्थ्यो होला तपाईँहरूको, होइन?
सामान क्षति भए पनि उहाँहरूले त्यतिखेर पनि हामीलाई राम्रो सल्लाह दिएर लगेको भए हामीलाई चित्त बुझ्थ्यो नि, उहाँलाई धन्यवाद दिन्थ्यो, फुलको माला लाउँथ्यो, यो सरकारले यस्तो गर्यो भन्थ्यो। अब उहाँ जस्तै जेन्जी, मेरो छोरा पनि जेन्जी छ, मेरो 29 वर्षको छोरा छ होइन, मेरो छोरीहरू चाहिँ अब 24 वर्ष 25 वर्षको छ होइन, उहाँहरू पनि जेन्जी नै हो नि त। जेन्जीले सगेर गरेर आज यो ठाउँसम्म पुग्दा होइन, अब उहाँहरूले बुझ्नुपर्ने हो कि हामी जस्तो आमालाई। अब हाम्रो।